दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, आज बस्ने प्रतिनिधि सभाको बैठक प्रतिवेदनदेखि अन्तर्राष्ट्रिय महासन्धिसम्म छलफल हुनेबाट सङ्घीय संसद प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने भएको छ। बैठकमा विभिन्न वार्षिक प्रतिवेदन, विधेयक तथा अन्तर्राष्ट्रिय महासन्धि अनुमोदन सम्बन्धी प्रस्तावमाथि छलफल हुने कार्यसूची तय गरिएको छ। संसद सचिवालयका अनुसार प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले राष्ट्रिय मानव अधिकार आयोगको 18औं वार्षिक प्रतिवेदन, राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन तथा राष्ट्रिय समावेशी आयोगको 7औं वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा पेश गर्ने छन्। दर्शकवृन्द, त्यसैगरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थ सम्बन्धी केही नेपाल कानुन संशोधन र खारेज गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सदनमा प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यसैगरी दर्शकवृन्द, युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 छलफल तथा अनुमोदनका लागि प्रस्ताव प्रस्तुत गर्नेछन्। साथै अन्तर्राष्ट्रिय श्रम सङ्गठन श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 18 अनुमोदनका लागि पनि प्रस्ताव सदनमा पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। दर्शकवृन्द, भर्खरै आयो एमाले काङ्ग्रेसको मुटु हल्लिने खबर, नक्कली शरणार्थी प्रकरण कसलाई कति सजाय त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, जिल्ला अदालत काठमाडौँले बहुचर्चित नक्कली शरणार्थी प्रकरणमा मुछिएका मध्ये दोषी ठहर भएका आरोपितहरूको सजाय निर्धारण गरेको छ। न्यायाधीश तेजबहादुर खड्काले को इजलासले ठगी, सङ्गठित अपराध र राज्य विरुद्ध कसुरमा मुछिएकाहरूलाई सजाय निर्धारण गरेको छ। दर्शकवृन्द, 23 असारमा अदालतले प्रतिवादी 31 मध्ये 15 जना दोषी ठहर गरेको थियो। 7 जना सफाई र 8 जनाको मुद्दा मुल्तवीमा राखेर आदेश गरेको छ। अदालतको फैसला अनुसार पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, बिचौलियाहरू केशव दुलाल र सानो भण्डारी सहितका मुख्य अभियुक्तहरूलाई सबैभन्दा बढी 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना तोकेको छ। यस्तै सजाय पाउनेहरू सन्देश शर्मा, आङटबा शेर्पा, सागर राई र विक्रम भन्ने गोविन्द कुमार चौधरी पनि रहेका छन्। दर्शकवृन्द, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, भुटानी अधिकारवादी नेता टेकनाथ रिजालले भने 2 वर्ष कैद र 20,000 रुपियाँ जरिवाना हुने फैसला गरेको छ। यस्तै पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई 4 वर्ष कैद तोकिए पनि उनको उमेर 75 वर्ष माथिका कारण सजायमा केही छुट दिएको छ। उनले अब 3 वर्ष 2 महिना 10 दिन कैद र 40,000 रुपियाँ जरिवाना भुक्तानी गर्नुपर्नेछ। यस प्रकरणमा जोडिएका नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन कुमार खरेललाई भने 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवानाको फैसला सुनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही सञ्चार गृह प्रवेशद्वार अवरोध गर्ने गरी सोमबार सवारी साधन राख्ने जोसुकै भए पनि कारवाही हुने बताएका छन्। सोमबार केही सञ्चार गृह र नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापा घर अगाडि प्रवेशद्वार नै असर गर्ने गरी निजी नम्बर प्लेटका सवारी साधन पार्किङ गरिएको भेटिएको थियो। ती सवारी साधन प्रहरीले हटाउनुको साथै जरिवाना गरेर छोडेको थियो। दर्शकवृन्द, आज सिंहदरबार पत्रकारहरूले यसै विषयमा राखेको जिज्ञासामा सभापति रवि लामिछानेले ती सवारी साधन राजसभाकै कार्यकर्ता या जसले राखेको भए पनि कारवाही हुने स्पष्ट गरेका छन्। सभापति लामिछानेले सोमबार घटनाबारे पार्टीले नै विज्ञप्ति प्रकाशन गरेर राजसभा सदैव प्रेस स्वतन्त्र पक्षमा रहेको र सवारी अवरोध उत्पन्न गर्ने माथि कारवाही हुने जानकारी गराइसकेको बताएका छन्। उनले भने, यस घटनाका बारेमा सबैभन्दा पहिला राजसभाले नै विज्ञप्ति निकालेर यसको विरोध गर्दै दोषीमाथि कारवाही गर्ने धारणा सार्वजनिक गरेको हो। राजसभा यस्तो पार्टी हो जसले आफ्ना सांसदले 72 घण्टाभित्रै कारवाही गरेको इतिहास पनि छ। त्यसैले यसमा जुन जोसुकै एवं राजसभाकै कार्यकर्ताको संलग्नता भए पनि कारवाही हुने उनको भनाइरहेको छ। प्रधानमन्त्री बालेन शाह र आफूबीच हालै भएको भेटवार्ताको सम्बन्धमा राखिएको एक जिज्ञासा सभापति लामिछाने सो भेटमा सुकुम्बासी समस्या दिगो र छिटो समाधान, विकसित विविध परिस्थिति, राष्ट्रिय राजनीति र पार्टीका विविध विषयमा कुराकानी भएको समेत बताएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जनकपुर धामबाट पैदल यात्रा सुरु गरी काठमाडौँतर्फ अघि बढेका मिटर ब्याज पीडितहरूलाई बाटोमै रोकेर सम्झाउन र घर फर्काउन सरकार प्रयास तत्कालका लागि सफल हुन सकेको छैन। मिटर ब्याज विरुद्ध पैदल न्याय मार्चको छैटौँ दिन बाराको निजगढ पुगेका आन्दोलनकारीहरूले फकाउन सरकारले मन्त्री परिषद मार्फत विभिन्न आयोगका प्रतिवेदनहरू कार्यान्वयन गर्ने निर्णय गरेको छ। यद्यपि आन्दोलनरत पक्षले भने आफ्ना 6 बुँदे मागहरूको बुँदागत र लिखित समाधान नभएसम्म आन्दोलन र पैदल यात्रा नरोकिने स्पष्ट अडान राखेका छन्। पीडितहरूले समाधान गर्न र वार्ताको माध्यमबाट सहमति खोज्न नेपाल सरकार गृहमन्त्री सुदन गुरुङ आफै निजगढ पुगेका थिए। निजगढ स्थित उद्योग वाणिज्य सङ्घको सभा हलमा गृहमन्त्री र आन्दोलनरत मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिबीच दुई चरणको वार्ता सम्पन्न भइसकेको छ। दोस्रो चरणको वार्ता सकिएपछि सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले विगतका आयोगका प्रतिवेदनहरू तत्काल कार्यान्वयनमा लैजाने गरी गृह मन्त्रालयले जिम्मेवारी दिने निर्णय सार्वजनिक गरेको छ। तर सरकारको यस निर्णयले आन्दोलनरत पक्षले आफूहरूले आन्दोलनबाट पछि हट्ने र अल्मलाउने रणनीतिका रूपमा बुझेको छ। सङ्घर्ष समिति प्रवक्ता नवीन निगरले सरकारको सो कदमलाई झुक्क्याउने प्रयासको संज्ञा दिएका छन्। प्रवक्ता निगरले भने विगतमा प्रतिवेदन कार्यान्वयन गर्ने भनिए पनि ती प्रतिवेदन के समेटिएका छन् भन्नेबारे हामीले अझै जानकारी दिएको छैन। त्यसैले हामीले ती प्रतिवेदनहरू पहिले सार्वजनिक गर्न माग गरेका छौँ। प्रतिवेदन अध्ययन नगरी र हाम्रा 6 बुँदे मागमा ठोस सहमति नभए हामी घर फर्किने छैनौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अविरल वर्षाले पृथ्वी राजमार्ग उच्च जोखिममा। दर्शकवृन्द, मनसुन सक्रिय भएसँगै पृथ्वी राजमार्ग मुगलिन पोखरा खण्ड अत्यन्तै जोखिमपूर्ण बनेको छ। राजमार्ग स्तर उन्नतिका लागि भइरहेको कटान र लगातारको वर्षाका कारण तनहुँ खण्डमा दर्जनौँ स्थानमा पहिरो खस्ने र ढुङ्गा खसिरहने जोखिम बढेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार मुसेखोला, घाँसीकुवा, छिर्किने देउराली, विमलनगर, ढापटार लगायतका दर्जनौँ ठाउँमा पटक पटक पहिरो खस्ने गरेको छ। प्रहरी नायब उपरीक्षक घिमिरेले भन्नुभयो, हिजो आबु खैरनी 2मा लेदो पहिरो हटाएर विमल नगरको ढुङ्गा हटाएर सडक सञ्चालनमा ल्याएका थियौँ। मुगलिन पोखरा खण्डमा स्तर उन्नतिका लागि सडक खनिएकाले पनि पानी पर्न साथ पहिरो खसेर राजमार्ग जुनसुकै बेला अवरुद्ध हुन सक्ने अवस्था रहेको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अब बजारमा उपभोक्ताले भरी तौल भएका ग्यास सिलिन्डर खरिद गर्न पाउनेछ। नेपाल आयल निगमले बुधबारदेखि भरी सिलिन्डर 14.2 केजीको ग्यास बिक्री गर्न निर्णय गरेको जनाएको छ। यसअघि निगमले 29 फागुनबाट 7.1 केजी मात्र आधा सिलिन्डर ग्यास बिक्री वितरण गर्दै आएको थियो। निगमले विज्ञप्ति जारी गरी बुधबारदेखि मुलुकभरि नै साबिककै 14.2 केजी ग्यास भर्ने र पुरा मूल्य 2060 रुपियाँ बिक्री वितरण गर्ने व्यवस्था मिलाएको जनाएको छ। दर्शकवृन्द, 7.1 केजी ग्यास सिलिन्डर पूर्ण रूपमा प्रतिस्थापन नहुँदासम्म भने दुवै सिलिन्डर बिक्री हुने निगमले जनाएको छ। आधा तौलको ग्यास सिलिन्डर 1030 रुपियाँ मूल्य रहेको छ। पश्चिम एसियाली मुलुकमा भएको युद्धका कारणले बजारमा ग्यासको मात्रा भत्तै बढ्दै गएपछि आपूर्ति व्यवस्था सहज बनाउन निगमले आधा तौलको सिलिन्डरलाई वितरण गरेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही माथि नेपाल तराई भूभाग नजिक रहेको छ है। देशभर सार्ता बादल लागेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश केही स्थान तथा कर्णाली प्रदेश 1-2 स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सार्ता बादल लाग्छ। कोशी, बागमती र गण्डकी प्रदेश हिमाली भूभाग केही स्थान र लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशको हिमाली भूभाग थोरै स्थान मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ है। दर्शकवृन्द, देशको पहाडी र तराई भूभाग केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश पहाडी भूभाग र मध्य प्रदेश तथा बागमती, गण्डकी र लुम्बिनी प्रदेश तराई भूभाग 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर सार्ता बादल लाग्छ। कोशी, बागमती, गण्डकी प्रदेशका हिमाली भूभाग थोरै स्थान र लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका हिमाली भूभाग 1-2 स्थानमा मेघगर्जन चट्याङसहित मध्यम सम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। देशका पहाडी र तराई भूभाग थोरै स्थान मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी भूभाग तथा कोशी र लुम्बिनी प्रदेश तराई भूभाग 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।